Hello, good morning. Welcome to our channel, Mr. and Mrs. Gurung. आज स्याटरडे छुट्टी र पनि बिहान छिटै उठेँ, किन भन्दाखेरि अब छिटो छिटो ब्रेकफास्ट बनाएर खाएर चाहिँ यो अलमिराहरू सबै सफा गर्ने, किचनहरू सफा गर्छु नि त हो। घाम पनि राम्रो लाग्यो हो। अनि आजको ब्रेकफास्ट चाहिँ छ हामी दुईजनाको म्यागी। अलिकति कोही बेला त यस्तोहरू पनि खान्छु नि त हो। त्यसले गर्दाखेरि चाहिँ अब मजाले म्यागी बनाउँछु, छिटो छिटो दुईजना खाएर चाहिँ भट्टाभट आफ्नो ड्युटीतिर लाग्ने। हेर्दै गर्नुहोस्, आज म चाहिँ मेरो किचन सफा र अलमिराहरू नै साफसफाइ नै गर्छु। एकदमै उयो भइरहेको छ नि त, चिप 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 भइरहेको छ कि, चिप चिप लागेर त्यो क्या पकाएको यस्तै छ। अब आज चाहिँ म ब्रेकफास्ट पनि बनाउँदैछु। ए साथीहरू, ब्रेकफास्ट पनि रेडी भयो हो। भित्र नबसेको, बाहिर बसेको घाम कस्तो दामी लागिरहेको छ नि त बरन्डामा। अनि आज चाहिँ त्यही म्यागी फास्टफुडै खाएको, किन भन्दाखेरि चाहिँ भित्र अब हाम्रो उयो गर्नु छ नि त, साफसफाइ छ नि त, त्यसले गर्दा। मिठो भयो। अब चाहिँ मेरो काम स्टार्ट भयो हो। ए ऱ्याकबाट सबै भाँडाहरू झारेँ, अन्तखेरि चाहिँ अब स्टार्ट गर्छु भट्टाभट। मेरो रातो साग र आलु पनि लन्चको लागि सब्जी पनि पाकिसक्यो हो। दाल पनि रेडी भयो। मिस्टरले चाहिँ बरन्डा अलिकति पोचा लगाइदिनु हुँदैछ, किन भन्दाखेरि चाहिँ अहिले भाँडाहरू धोएर चाहिँ हामी यहाँनिर चाहिँ मजाले बरन्डामा सुकाउँछु नि त हो। यस्तो मजाले घाम त लागि त राखेको छ, अब हेरौँ कस्तो हुन्छ अहिले। लु साथीहरू, ऱ्याकको भाँडा चाहिँ धोइसकेँ। ऱ्याक चाहिँ मजाले धोएर सुकाउनु पऱ्यो। तल उयसमा चाहिँ किचनमा चाहिँ सानो भयो नि त बेसन, त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ। यहाँ हेर्नुहोस् न, लेग्रा हो, यो धोएर टक्कै सुकाउँछु अनि भाँडा पनि ठिक्कै सुकिसक्छ हो। यहाँ हेर्नु है, लेग्रा यस्तो डरलाग्दो रहेछ नि हौ, पुरा लेग्रा भएको छ नि त हो। ए लेग्रा भएको छ कि अलिक लामो गरिदिनु कि कुदाउनुपर्छ। ए यस्तोमा क्या लेग्रा। अब चाहिँ म ऱ्याकको भाँडाहरू धुनु स्टार्ट गरेको। म स्टार्ट गरेको धुनु। पहिला चाहिँ ग्लासहरू मगहरूबाट स्टार्ट गर्छु हो। पुरै च्यापच्याप लागेको छ नि त क्या, यस्तो चिम्नी चलाउँदाखेरि नहुँदो रहेछ है।
अलिअलि त हुन्छ, तिमी चलायो भने डल्लै हुन्छ, साह्रो।
चिम्नी चलाएन त झन् है। ए अस्तिदेखि गर्ने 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 भनेको हो, नभ्याएर अब अलिकति घाम लागेको छ हो। त्यो घाम लागेको यसमा चाहिँ यसो यसो पनि भएछ, फुट्छ भन्ने डरले। तर कोलिनहरू त ट्याक्कै ए पानी त है,
सर्कै
कोलिनहरू त यो
दामी मैला पनि बेसी।
हो त, कोलिनहरू भन्दा पनि है। ए मिस्टरले चाहिँ मजाले उसको ऐनाहरू साफसफाइ गरिदिनु हुँदैछ हो। ए भित्रको ऱ्याकहरू हो, ए मजाले उहाँले चाहिँ यसरी साफसफाइ गरिदिनु हुँदैछ। म चाहिँ भाँडा धुँदैछु, दुईजना मिलिमिली गर्दैछु हो। सफा हुन्छ है बाबा त्यसरी?
पुछेर त कम्ती टाइम लाग्छ।
धोइसकेँ हो, धुँदैछु।
अब चाहिँ सुकाउनु पर्यो। यो चाहिँ यस्तो पाराले सुकाउनु पर्यो। छिटो पनि गयो, भयो है। राख्छ यस्तो गरौँ, यस्तो गर्नु कचुवा राख्छ कि के राख्छ थाहा छैन, मजाले सुक्छ नि त हो। यस्तो गऱ्यो भने चाहिँ। अब चाहिँ हामी एकछिन ब्रेक लिएको हो। यहाँ भाँडाहरू पुरा सुकिरहेको छ हो, मजाले सुक्दैछ। ए ब्ल्याक टी पिउने हो हामी दुईजनै, अलिक थाके पनि हो। अब ब्ल्याक टी पिएर चाहिँ फेरि स्टार्ट हुन्छ। आधी धोइसकेको छुइनँ, धोइसकेको सुकिसकेकोहरू चाहिँ थन्काउँदै पनि गर्ने। मेरो चाहिँ भाँडा यसरी सुक्दैछ हो। अन्त यी हेर्नु नि हाम्रो सानो छोरी चाहिँ मजाले सुतिरहेको छ नि। यो त अब हो, यसको त ड्युटी नै हो। यहाँ बिरालोहरू आउनु दिँदैन नि त यसले भाँडा सुकेकोमा एकदम हो। घामले वेदरले पनि पुरा साथ दिएको छ। भाँडाहरू चाहिँ कस्तो दामी चाहिँ धोएको छु हो। अहिले भरे सुकाएर लगाएर तपाईँहरूलाई फेरि देखाउँछु। ए हेर्नुहोस् ऱ्याकहरू कस्तो सफा भयो हो। ए ऐनाहरू पनि हेर्नु न कस्तो सफा भयो नि हौ। ए एकदमै आज चाहिँ सर टल्ल टल्काएर चाहिँ राख्छु म। ए प्लेटहरू चाहिँ यसरी यहाँनिर सुकाएँ नि त च्यादरको छानामाथि। मेरो सानो बडे त्यो कटेरा जस्तो छ कि त्यसको माथि सुकाएँ हो। ए मजाले सुकेछ हो। ए अब चाहिँ यो चाहिँ उठाउँछु अनि बरन्डामा अझै डल्लै छ। अब चाहिँ लास्ट हो, सक्नै आँटेँ हो, एकदमै लास्ट भन्दा पनि लास्ट। अब चाहिँ मैले लास्ट गरिसक्न आँटेँ। ए हेर्नुहोस् त कस्तो सफा भयो हो। ए एकदमै सफा भयो है साथीहरू, हेर्नुहोस् है, एकदमै भन्दा पनि एकदमै सफा। झन्डै कति बजीदेखि हामीले स्टार्ट गरेको, 9देखि होला, 11:30 भइसक्यो हो। अब 2.5 आवर त मैले भाँडै धोएँ हो आज त। ए भाँडाहरू चाहिँ यसरी धोइसकेँ, टक्कै 2.5 आवर लाग्यो हो। प्लेटहरू जति चाहिँ उतापट्टि टिनमाथि सुकाइदिएको छु हो, त्यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त। अनि अझै अरू भाँडाहरू त धुन सकिनँ हौ, त्यो ठुल्ठुलो डेक्चीहरू सिल्भरको तिनीहरू चाहिँ एक दिन कहिले हुन्छ धुनु पर्यो। बेसन पनि सफा बनाएँ एकदमै हो, भाँडा पनि नधुम नधुम लाग्ने। ए कस्तो सफा बनाएँ हो। ए यो पनि एकदमै भाँडा राख्ने पनि सफा बनाएँ, माथितिर पनि पुरा पुसेँ, टाइल्सहरू पनि सफा गरेँ, अनि मार्बलहरू पनि सफा गरेँ हो, एकदमै सफा गरेँ। माथितिर पनि पुरै सफा गरेँ हो। ए हेर्नुहोस् त एकदमै सफा गरेँ। आजको चाहिँ दिनभरि 2.5 आवर त मलाई नि भाँडा मात्रै माझ्नु लाग्यो हो। ए भाँडाहरू चाहिँ यति साह्रो सफा बनाएँ हो, यति साह्रो सफा बनाएँ कि छुनु चलाउनु पनि क्या हो एकदम उयो लाग्ने, लोभ लाग्ने बनाएँ हो। यहाँभित्रतिर पनि एकदमै सफा, ए एउटा पनि चिपचिपहरू छैन हो, यति साह्रो सफा बनाएँ, शान्ति लाग्यो अब चाहिँ। ए मगहरू पनि सब धोएँ हो, सबै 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 एकदमै सफा धोएँ हो। अनि यहाँनिर पनि मिक्सीहरू पनि सब पुसपास गरेँ हो, फ्लासहरू पनि सबै धुइधाइ गरेँ हो। यति साह्रो निट एन्ड क्लिन बनाएँ, साङ्लेले नि यति साह्रो हगिदिन्छ नि त। हेर्नुहोस् त एकदमै सफा बनाएँ, सनाक सिनेक हो। अन्त खुसी लाग्यो, यहाँ माथितिर पनि सबै सफा गरेँ हो, एकदमै खुसी लाग्यो। हामी चाहिँ अब एकछिन बाहिर निक्लेको, दिनभरि कामसाम सकियो हो। नियरली कति 3:30हरू भयो हो। ए बाबा हामी एकछिन गएको है घुम्नु। अब एकछिन चाहिँ रिल्याक्स, 1.5 hour 1 hour कति हुन्छ, एकछिन घुमेर आउने हौ अब दुईजना। हिँडेको अब हो। मिस्टर चाहिँ लक लाउनु हुँदैछ, गेट लक गर्नु हुँदैछ हो। ए हिँडेको अब एकछिन घरको कामसाम सकेर चाहिँ हामी दुईजना चाहिँ हिँडेको।
ए, हामी दुईजना एकछिन निस्केको हो, घुमेर आउने हो। यस्तो गरम पनि पो भयो, पानी पर्दा पनि पुरा पानी पऱ्यो भन्छ हामी चाहिँ हो। केहीमा पनि हामीलाई चाहिँ सेटिस्फाई नै छैन।
घाम लाग्यो घाम, पानी पऱ्यो पानी, के साह्रो।
पानी। त्यही त, हामी चाहिँ केहीमा पनि सेटिस्फाई नै हुन सक्दैन। घाम लाग्दा पनि के साह्रो घाम लागेको, पानी पर्दा पनि के साह्रो पानी परेको हो। आज घाम लागेर कति काम भयो घरको अन्त।
गाडी।
हामी चाहिँ अब रिल्याक्स भएर एकछिन चाहिँ घुमेको हो।
यतिको रिल्याक्स पनि अलिअलि गर्नु पऱ्यो।
यतिको रिल्याक्स पनि अलिअलि त गर्नै त पर्छ हो। अब के गर्नु, घरमा काम त कम्ती हुँदैन।
काम नभएको चाहिँ कसको घर चाहिँ होला भने?
होला नि। घरमा चाहिँ साह्रै बेसी काम हुन्छ हौ, दुईजना मात्रै मान्छे घरमा हो। काम चाहिँ कहिले सक्दैन, कहिले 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 पनि सक्दैन।
घाममा आज चाहिँ घाम चाहिँ
घाम चाहिँ दामी लाग्दैन त हौ है। ए, लुगाहरू पनि डल्लै सुक्यो, भाँडाहरू डल्लै सुकेर थन्क्याएर चाहिँ हिँडेको। ब्रिज चाहिँ नि साह्रै अल्गो। यो कस्तो खालको बनायो है यहाँ चाहिँ?
अल्गो बनायो।
अल्गो किन हो, एउटै लेभलको नभएको?
खै, इन्जिनियरहरू कस्तो छ?
हँ?
इन्जिनियर कस्तो छ?
It depends on engineer है। ठिकै छ। मान्छेहरूको सुली बक्सहरू हुन्छ है। राम्रो भएछ नि यहाँनिर घर त।
चाहिँ दिन दामी भयो।
अब दिन चाहिँ साह्रै दामी, साह्रै भन्दा पनि साह्रै, साह्रै नि हौ दामी चाहिँ। अब हामी ब्याक टु होम। अब हामी घर गएको, ब्याक टु होम। हाम्रो कालिम्पोङ चाहिँ राम्रो छ है, एकदमै राम्रो छ है हाम्रो कालिम्पोङ चाहिँ। वेदर एकदमै राम्रो हो कालिम्पोङको। जहाँ गए पनि, जसो गऱ्यो भने पनि मलाई चाहिँ कालिम्पोङै मनपर्छ। जाउँ अब। आज चाहिँ म मेरो भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye. Take care. Good night.